विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यासे माहि देवाहितं जदायुः। देवा सवितर्दुरिता निपरासो वा शतभद्रं तन्न आसो वा द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट सुशान्तिर्भवतु। जय।
र यो महायज्ञ समितिको तर्फबाट हाम्रो यज्ञाचार्य श्री केशवानन्द महास्वामीज्यूलाई मालाद्वारा स्वागत गरिदिनको निम्ति म यस सिद्धेश्वर पीठ सञ्चालक समितिका अध्यक्ष नारायण खनाल गरी कथा व्यास नारायण प्रसाद आचार्यज्यूलाई माला अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपव्यास छन्द प्रसाद शर्माज्यूलाई म आसन माला गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई रामनामीद्वारा स्वागत गरिदिनु हुन म स्वागत गरिदिनु हुन रामनामीद्वारा स्वागत गरिदिनु हुन मूल समितिका सदस्यज्यूहरू कृष्णप्रसाद भूषाल, मोती आचार्य र राजकुमार श्रेष्ठज्यूलाई उहाँहरूलाई रामनामीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्य अतिथिज्यूलाई म यस कार्यक्रममा पाल्नुहुने जनप्रतिनिधिज्यूहरू, अतिथिज्यूहरूलाई सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छौँ। र हामी थोरै यो सिद्धेश्वर पीठको बारेमा हजुरहरू समक्ष एक दुई कुराहरू राख्न चाहन्छौँ। हामीले यस पीठ अन्तर्गत दुईवटा विद्यालय पाणिनि वेद विद्या आश्रम र बाल विकास केन्द्र सञ्चालन भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी श्रीकृष्ण गौशाला यसै आश्रम अन्तर्गत सञ्चालन भएको छ र यहाँ कक्षा 6, 7 र 8 क्लास कक्षासम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरूले आवास सहितको सुविधा सम्पन्न यो स्कुलमा पढ्ने गर्नुहुन्छ र त्यो स्कुल ती सबै चिजहरू यहाँको बजारवासी भइरहेको कुरा हामीले जानकारी गराउन चाहन्छौँ। र यसै गरी यो महायज्ञ शिवपुराण यो अत्यन्तै दुर्लभ यज्ञ हामी सम्पूर्ण जिल्लावासीको सामूहिक यज्ञ रहेको कुरा समेत म जानकारी गराउन चाहन्छु। र यही राख्दै म यहाँ सबैलाई औपचारिक रूपमा यस कार्यक्रममा स्वागत गरिदिनु हुन हाम्रो सिद्धेश्वर सञ्चालक समितिका अध्यक्ष श्री नारायण खनालज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु।
ओम श्री सिद्धेश्वर भगवानको चरण स्मरण गर्दै श्री पशुपतिनाथलाई मनदेखि हृदयदेखि जयजयकार गर्दै आज यस सभाको अध्यक्ष गरिरहनुभएका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि यस सन्धिखर्क नगरपालिकाका मेयर साहब कमल भूषालज्यू र आज यस कार्यक्रमका यज्ञाचार्य केशवानन्द गुरुज्यू, यज्ञाचार्य छन्दप्रसाद गुरुज्यू र यस महाशिवपुराण ज्ञान महायज्ञका प्रमुख वाचक युवा व्यक्तित्व प्रखर विद्वान हाम्रो यस क्षेत्रलाई एउटा वैदिक र विभिन्न किसिमका भागवत वाचनहरूबाट हिन्दू धर्मको मान मर्यादालाई अगाडि बढाउँदै आफ्नो वैदिक कर्मलाई पूर्ण गर्दै अग्रसर भई हिँड्नुभएका यस कार्यक्रमका मूल वाचक श्री श्रद्धेय श्री नारायण प्रसाद आचार्यज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा मान्यवर मान्यजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी र यहाँ उपस्थित सम्पूर्ण गुरुहरूमा मैले भगवानलाई नमन चरण गर्दै स्मरण गर्दै हजुरहरूलाई पनि मैले दुई हात जोडी नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोला। हाम्रो यस 2011 सालमा एकजना
बोल्न दिइएन कसैलाई।
भगवानका अनन्य भक्त श्री पीताम्बर पौडेल, पीताम्बर सुदानी भन्छौँ हामीले उहाँलाई, भक्तिबाको नामबाट उहाँ चाहिँ चिनिनुहुन्छ। यस क्षेत्रमा आएर उहाँले आफ्नो सम्पूर्ण आफ्नो जीवन, आफ्नो धन सम्पत्ति लिएर आएर एउटा शिवालय मन्दिर र एउटा आश्रम बनाएर उहाँले यस क्षेत्रमा एउटा धार्मिक अभियान चलाउनु भयो र यही मन्दिरको सँगसँगै यो नगर पनि उज्यालो हुँदै गयो, नगर बस्यो र मन्दिरमा कहिले पनि शङ्ख ध्वनि र घन्टीको आवाज र पूर्ण पूजाहरू बिहान बेलुकीको नित्य पूजाहरू कहिले पनि रोकिएनन्, तिनी जाँदै गर्दै गए र यो बजार पनि एउटा नगरको रूपमा परिणत हुँदै गयो। एउटा सामान्य एउटा घाट, एउटा खोला नदीको किनार एउटा नगरमा परिणत हुँदै गयो र सायद उहाँले गरेको एउटा अनन्य तपस्या र हामी जस्तो एउटा बाटोमा हिँडेका बटुवा एउटा सामान्य मान्छेले पनि भगवानप्रतिको श्रद्धा आस्था राख्दै श्री सिद्धेश्वर भगवानको एउटा पुनर्निर्माणको परिकल्पना गर्दै 2063 सालदेखि स्थापना र प्राण प्रतिष्ठा हुन गयो र यसमा यो हाम्रो अर्घाखाँची जिल्लावासीको तथा सम्पूर्ण नेपालीहरूको लागि गर्वको कुरा हुन गयो र आजसम्म हामीहरूले यसमा वैदिक विधिद्वारा हाम्रा ब्राह्मण र विद्वानहरूद्वारा यसको रुद्राभिषेक र यहाँ पूजाहरू सञ्चालन गर्दै आएका छौँ। अर्घाखाँची जिल्लामा विभिन्न किसिमका धार्मिक महोत्सवहरूलाई पनि उजागर गराउने काम यसले गर्यो र यस सिद्धेश्वर शिवालय तथा आश्रमको अधीनमा र यसको सरोकार र सहयोगमा एउटा गुरुकुल पनि स्थापित भइसकेको छ र विभिन्न किसिमका धार्मिक कामहरू, गौ संरक्षण गर्ने कामहरू पनि भइरहेका छन् र हामीहरूले यो पूर्ण निर्माण भएको मन्दिरलाई अझै पनि पूर्ण गराउनको लागि 11 दिने निष्ठ शिवपुराण लगाउँ भन्ने एउटा सङ्कल्प लिएका थियौँ र सम्पूर्ण भक्तजनहरूको, स्थानीयवासीहरूको, नगरपालिकाको र सम्पूर्ण बुवा आमा दिदीबहिनी, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको सहयोगबाट हामीहरूले अहिले यस शिवपुराण 11 दिने शिवपुराण महायज्ञ लगाउन गइरहेका छौँ। सम्भवतः यो पनि अर्घाखाँचीमा यो पनि पहिलो हो र पहिलो हो। बुझ्ने हो भने यो शिवपुराण अत्यन्तै सान्दर्भिक, मार्मिक र यसको एउटा विषयवस्तु छुट्टै नै छ। यो हामीलाई गौरवको कुरा पनि हो। 11 दिनसम्म हामीले लगाउने अनुष्ठान र शिवपुराणमा हामीले दिन बिहानभरिको र बिहानभरिको अनुष्ठान पूजा र दिनभरिको कथा वाचनबाट यसलाई 11 दिनसम्म यसलाई पूर्ण रूपले हाम्रो कर्तव्य निभाएर पुरा गरेर हामीले यस शिवपुराणको महत्त्वलाई बुझाउने कोसिस गर्नेछौँ। र हामीले के सोच्नेछौँ भने मन्दिर पुनर्निर्माणपछि शिवपुराण लगाएर हामीहरू धन्य भयौँ, यस क्षेत्रलाई हामीहरूले धन्य बनाउन हामी चाहिँ सफल भयौँ भन्ने कुरा हामीले सोच्नेछौँ। र यसलाई सफल गराउनको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र स्थानीयवासीहरूको सहयोग चाहिन्छ। र मैले यही मञ्चद्वारा हजुरहरूलाई यस 11 दिनको शिवपुराणमा हजुरहरू आइदिनुहुन्छ भन्ने एउटा अभिलाषा र हजुरहरूलाई विधिवत रूपले निमन्त्रणा गर्न चाहन्छु। र हजुरहरूलाई आज यहाँ उपस्थित सम्पूर्णलाई मैले स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र यस शिवपुराणको कार्य सफलता होस् भन्ने हजुरहरूबाट पनि एउटा भगवानसँग प्रार्थना होस् भन्ने कुरालाई विश्वास राख्दै मेरा वाणीहरू विश्राम गर्दछु। हस्, धन्यवाद। ओम जय शम्भु।